नमस्कार साथीहरू, के तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको छ या राष्ट्रिय परिचयपत्र कार्ड बनाउनु भएको छ छैन? यदि तपाईले राष्ट्रिय परिचयपत्र कार्ड बनाउनु भएको छैन भने चाहिँ अबदेखि तपाईले राष्ट्रिय परिचयपत्र कार्ड बिना चाहिँ सेयर कारोबार गर्न पनि पाउनुहुन्न। यसैगरी तपाईले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा आफ्नो खाता सञ्चालन गर्न पनि पाउनुहुन्न। पेन्सन्स, वृद्ध भत्ता, यसैगरी चाहिँ तपाईले अन्य विभिन्न सरकारी सेवाहरू पनि प्राप्त गर्न सक्नुहुने छैन। हो साथीहरू, अबदेखि चाहिँ नेपाल सरकारले हाम्रो टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट खोल्नको लागि अनिवार्य रूपमा चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर प्रयोग गर्नुपर्छ भनेर चाहिँ राष्ट्रिय परिचयपत्र कार्डलाई म्यान्डेटरी गर्दै लगिरहेको छ। राष्ट्रिय परिचयपत्र कार्ड सम्बन्धी विवरण हामीले कसरी चेक गर्न सकिन्छ भनेर यो भिडियोमा तपाईलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई एक लाइक गरी धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। अहिले राष्ट्रिय परिचयपत्र कार्ड सम्बन्धी समस्या चाहिँ धेरै साथीहरूलाई पर्ने गरेको छ। नाम कसरी सच्याउने, विवरण कसरी सच्याउने, यसैगरी हामीले अनलाइनबाट कसरी चेक गर्ने, जारी मिति अर्थात् इस्यु डेट कसरी थाहा पाउन सकिन्छ र अनलाइनमा हामीले चाहिँ आवेदन स्लिप हराउँदाखेरि पनि कसरी थाहा पाउने त हाम्रो राष्ट्रिय परिचयपत्रको नम्बर प्रिन्ट भएको छ छैन भनेर कसरी थाहा पाउने, यस्ता सम्पूर्ण विवरणहरू चेक गर्न चाहिँ यो भिडियोमा सिकाउने छु। भिडियो सुरु गरौँ। तपाईले आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको विवरण र कार्ड प्रिन्ट भएको छ छैन भनेर जानकारी प्राप्त गर्नको लागि सबैभन्दा पहिले तपाईँ आफ्नो कुनै पनि वेब ब्राउजरमा आउनुहोस् र त्यसको सर्च बारमा आएर तपाईले नेसनल आइडेन्टिटी कार्ड भनेर सर्च गर्नुहोला साथीहरू। यसरी नेसनल आइडेन्टिटी कार्ड भनेर सर्च गरेपछि यस किसिमको इन्टरफेसमा चाहिँ गभर्मेन्टको चाहिँ यो आइडी यहाँनिर खुल्न जानेछ। अब तलतिर तपाईले तेस्रो नम्बरमा यहाँनिर हेर्नुभयो भने check national ID card status भन्ने अप्सन आएको छ, यसमा क्लिक गर्नुहोला। म तपाईहरुलाई दुई तरिकाबाट कसरी चेक गर्ने भनेर दुवै तरिकाको बारेमा जानकारी दिन गइरहेको छु। र सबैभन्दा पहिले चाहिँ यदि तपाईले राष्ट्रिय परिचयपत्र कार्डको आवेदन दिँदाखेरिको स्लिप हराउनु भएको छ भने चाहिँ कसरी चेक गर्ने भनेर सिकाउन गइरहेको छु। यदि तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिँदाको स्लिप हराउनु भएको छ भने तपाईले आफ्नो नेसनल आइडेन्टिटी नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। यदि थाहा छ भने, थाहा छैन भने तपाईले यहाँ रिक्वेस्ट नम्बर राख्नुहोला, नेसनल आइडेन्टिटी कार्डको चाहिँ रिक्वेस्ट नम्बर राख्नुहोला है त। आरएसएन अर्थात् त्यो आवेदन स्लिपमा चाहिँ यहाँनिर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर हुनेछ र त्यो नम्बर चाहिँ तपाईले यहाँनिर रिक्वेस्ट नम्बर राखिदिनु पर्ने हुन्छ है। र त्यो राखेर यहाँनिर क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ साथीहरू। र यो क्याप्चा चाहिँ यहाँनिर लोडिङ भन्ने अप्सन्समा एउटा लोडिङ आउनेछ, किरिङमिरिङ केही लेटरहरू आउनेछन्, तपाईले यहाँनिर फिल गरेर चाहिँ यी लेटरहरूलाई चाहिँ सर्चमा यसरी क्लिक गर्नुभयो भने देखाउनेछ। यदि तपाईले आवेदन स्लिप हराउनु भयो, राष्ट्रिय परिचयपत्र कार्डको नम्बर पनि थाहा छैन भने अब कसरी चेक गर्ने भनेर जानकारी दिन गइरहेको छु। सर्वप्रथम त तपाईँ ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईले यहाँ सबैभन्दा माथि find your national ID number citizen portal भन्ने अप्सन्स रहेको छ, जुन यो अप्सन्स, यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईले आफ्नो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ चेक गर्ने सजिलो तरिका रहेको छ। यो आफ्नो पुरा नाम राखिदिनु होला, नेपालीमा पनि टाइप गर्न सक्नुहुन्छ र अङ्ग्रेजीमा पनि टाइप गर्न सक्नुहुन्छ। अङ्ग्रेजीमा तपाईले यहाँनिर आफ्नो नाम राखिदिनु होला, त्यस पछाडि डेट अफ बर्थ राखिदिनु होला। यदि आवेदन स्लिप हराउनु भएको छ तर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर पनि थाहा छैन भने चाहिँ यो तरिकाबाट सजिलै चेक गर्न सकिन्छ। अब डेट अफ बर्थ राख्दाखेरि तपाईले चाहिँ सबैभन्दा पहिले चाहिँ इयर वर्ष राख्ने, त्यसपछि मन्थ राख्ने र डिडी अर्थात् दिन राख्ने है, बिएसमा अर्थात् विक्रम सम्वतमा, नेपाली सम्वतमा राख्नु होला। त्यस पछाडि सिटिजन इस्यु डेट अर्थात् नागरिकता जारी मिति यहाँनिर राखिदिनु पर्ने हुन्छ। त्यो सँगै तपाईले तलतिर क्याप्चा फिलअप गर्नु होला। क्याप्चा भनेको चाहिँ यसलाई रिफ्रेस गर्दा यो लोडिङमा अघि मैले जानकारी दिइसकेको छु, यसलाई नै तपाईले यहाँनिर राख्नुपर्छ। जस्तै H7 भनेर यसरी क्यापिटल छ भने क्यापिटल, स्मल छ भने स्मल राख्नु होला र त्यस पछाडि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर तपाईको राष्ट्रिय परिचयपत्र कार्डको विवरण देखाउनेछ है त, के छ कसो छ भनेर सम्पूर्ण इन्फर्मेसन्सहरू देखाउनेछ। विगतका भिडियोहरूमा मैले मेरो या अन्य कसैको पनि चेक गराएर देखाइसकेको छु। यसरी हामीले सजिलैसँगले विवरण थाहा पाउन सकिन्छ। यसरी तपाईले दुई तीनचोटि ट्राई गर्नुहोला, यदि देखाएन भने, देखायो भने तपाईको अवस्थाको बारेमा सजिलै थाहा हुन सक्छ। र तपाईले आफ्नो कार्डको रिक्वेस्ट नम्बर चाहिँ थाहा पाउनको लागि यहाँबाट सजिलैसँग थाहा पाउन सक्नुहुन्छ साथीहरू, जुन अघि मैले यसबारे जानकारी दिइसकेको छु। र यो दुईटा प्रोसेसबाट पनि देखाएन भने चाहिँ to know the RSN or NIN भनेको छ, राष्ट्रिय परिचयपत्र कार्ड अर्थात् नेसनल आइडेन्टिटी नम्बर थाहा पाउने तरिका भनेर। यसमा तपाईहरुले विभिन्न समस्याको समाधान प्राप्त गर्न सक्नुहुन्छ, जस्तै परिचयपत्र नम्बर सम्बन्धी जानकारी, परिचयपत्र कार्ड सम्बन्धी जानकारी र अन्य जानकारी, तपाईको अनुरोधको अवस्था थाहा पाउनुहोस् जस्ता विवरणहरू यहाँबाट थाहा पाउन सकिन्छ। यहाँ भनेका एभ्री प्रोसेसहरू तपाईले गरेर चाहिँ आफ्नो कार्डको यथेष्ट अवस्थाहरूबारे थाहा पाउन सक्नुहुनेछ। लामो समयदेखि कार्ड पाउनु भएको छैन र प्रिन्ट भएको छ छैन भनेर जानकारी छैन भने यसरी सजिलैसँगले हामीले आफ्नै मोबाइलबाट चाहिँ अनलाइन मेथडबाट चेक गर्न पनि सकिन्छ साथीहरू। तपाईले कुनै कार्यालय गइरहनु पर्दैन। यहाँ कार्ड चाहिँ पेमेन्ट तपाईको प्रिन्ट भएको छैन भनेर चाहिँ देखायो भने तपाईले अफिस गएर चाहिँ प्रिन्ट भएको छ छैन भनेर सोधिरहन आवश्यक रहँदैन।
र यदि तपाईँ सच्याउन चाहनुहुन्छ भने सच्याउनु पर्ने यो किसिमको फर्म भर्नुपर्ने हुन्छ। कसरी सच्याउने भन्ने सम्बन्धीको भिडियो चाहिँ मैले माथि आई बटनमा या भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो भिडियो हेरेर सच्याउन सक्नुहुन्छ। नाम, थर, विवाह या अन्य विवरणहरू सच्याउनु छ भने तपाईँले जोसुकैको जेसुकै व्यक्तिगत विवरणहरू पनि सच्याउन सक्नुहुन्छ यदि त्रुटि भएको छ भने है। र तपाईँले चाहिँ अन्य विवरणहरू सच्याउन सक्नुहुन्छ। र तपाईँले आवेदन दिने बित्तिकै एउटा स्लिप प्राप्त गर्नुहुन्छ। त्यो स्लिपमा तपाईँको चाहिँ इस्यु डेट लेखिदिएको हुन्छ। इस्यु डेट कहाँबाट हेर्ने, कहाँबाट हेर्ने भनेर सोधिरहनु भएको छ। अनलाइनबाट चाहिँ हामीले इस्यु डेट हेर्न सकिन्न साथीहरू। यदि अनलाइनबाट इस्यु डेट हेर्नको लागि चाहिँ तपाईँले अनलाइनबाट फर्म दिनुभएको छ भने अनलाइन फर्ममा गएर यहाँबाट पनि अनलाइन फर्म जान सकिन्छ। कसरी जाने भन्ने सम्बन्धीको भिडियो माथि आई बटनमा छ। र अनलाइन फर्ममा गएर तपाईँले आफ्नो मोबाइल नम्बर राखेर त्यो मोबाइल नम्बरबाट पनि त्यो अनलाइन फर्मलाई चेक गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको इस्यु डेट अर्थात् यो राष्ट्रिय परिचय पत्रको जारी मितिहरू चाहिँ लेखिदिएको हुन्छ, जसले तपाईँलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्नको लागि, पेन्सन लिनको लागि या अन्य सरकारी सेवाहरू लिनको लागि जहाँ जहाँ चाहिँ नेसनल आइडेन्टिटी कार्ड मेन्डेटरी गरिएको छ त्यो त्यो ठाउँमा तपाईँले राष्ट्रिय परिचय पत्र कार्ड सजिलैसँगले प्रयोग गरेर सेवा लिन सक्नुहुनेछ। र आफ्नो ब्रोकर एकाउन्ट खोल्नको लागि पनि अब राष्ट्रिय परिचय पत्र कार्ड अनिवार्य गरिएको छ भने अबदेखि तपाईँले टिएमएस अथवा ब्रोकर एकाउन्ट बनाउँदा पनि राष्ट्रिय परिचय पत्र कार्डको प्रयोग गर्नुपर्ने हुन्छ। र यदि बनाउनु भएको छैन भने चाहिँ नजिकैको जिल्ला प्रशासन कार्यालयमा गएर बायोमेट्रिक गरेर अनलाइन फर्म भरेर चाहिँ तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिएर राष्ट्रिय परिचय पत्र कार्ड बनाउन सक्नुहुनेछ। यो भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।